अब लिडरसिप चाहिँ गभर्मेन्टकै हुन्छ होइन, तर यो मेजर यो इस्युमा फेडरल गभर्मेन्टको काम मोस्टली चाहिँ गाइडलाइन बनाउने, त्यसपछि हार्डवेयरसँग रिलेटेड सपोर्ट, जुन ठाउँमा चाहिँ फाइनेन्सिङ गर्न सक्नुहुन्न त्यसमा हार्डवेयरसँग रिलेटेड सपोर्ट दिने, यो फोरेन इन्भेस्टमेन्टहरू ल्याउने भन्नेमा चाहिँ फेडरल लेभलको डिस्कसन सेन्ट्रल हुनुपर्छ जस्तो लाग्छ। यही चिज चाहिँ जस्तो प्रदेश सरकार र लोकल गभर्मेन्ट लेभलमा जाने हो भने चाहिँ उहाँहरूले सर्भिस डेलिभरी फोकस भएर जान्छ यही चिजलाई। त्यो भएको स्ट्रक्चरलाई, त्यो भएको हार्डवेयरलाई कसरी चलाउनुहुन्छ, सर्भिस डेलिभरी कसरी गर्नुहुन्छ, त्यसको डिफ्रेन्ट मोडलहरू कसरी क्रिएट गर्नुहुन्छ भन्ने हो। कुनै कुनै ठाउँमा चाहिँ नगरपालिकाकै लिडरसिपमा सर्भिस डेलिभरी भइरहेछ, जस्तो सुर्खेतमा नगरपालिकाको लिडरसिपमा सर्भिस डेलिभरी छ र उहाँहरूको त्यो अपरेसन र रेभेन्यूको रेसियो हेर्ने हो भने पनि त्यो पनि राम्रो छ, भनेको उहाँहरू फाइनेन्सियली सस्टेनेबल हुनुहुन्छ, देखिया छ त्यो चिज। कुनै ठाउँमा उहाँहरूले प्राइभेट सेक्टरलाई आउटसोर्स गर्ने सोच्नु भएको छ। जहाँ हामी चिजलाई प्राइभेट सेक्टरलाई आउटसोर्स गर्ने भन्ने सोच्छौँ, त्यो सोच्ने बित्तिकै रेगुलेसनको कुरा आउँछ। रेगुलेसनलाई कतिको स्ट्रिक्ट बनाउन सक्छौँ, की पर्फर्मेन्स इन्डिकेटर कतिको नाप्न सक्छौँ र त्यो नाप्ने क्यापासिटी चाहिँ त्यो लोकल गभर्मेन्टमा छ कि छैन, र यदि छैन भने त्यसको क्यापासिटी बिल्डिङ गर्ने जिम्मा कसको?